ओइ तेरो नक्सा म दिन्छु, वडामा आइज। कसलाई नक्सा चाहियो? म कहाँ आउने? मत माग्न गाउँ होइन घर घर पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गुनासो गर्ने मतदातालाई दिएको धम्की हो यो। यो धम्कीहरू कसैले होइन, ओलीकै कार्यकर्ता झापाको गौरादह नगरपालिका 4 का वडा सदस्यले दिएका हुन्। एकपटक तपाई पनि सुन्नुहोस्।
तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म दिन्छु।
फकाउनु पर्ने मतदातालाई ओलीले गुन्डा जस्ता जनप्रतिनिधि लगाएर थर्काउन थालेका छन्। वर्षौंसम्म एकलौटी राज गरेका उनले गुनासो गर्नेको मुख थुन्न खोजेका छन्। रासोपाका वरिष्ठ नेता बालेन शाहले चुनौती दिएपछि तर्सिएका ओलीले गुनासो गर्नेलाई निर्वाचन आचार संहिता विपरीत धम्क्याउन र तर्साउन स्थानीय जनप्रतिनिधि नै प्रयोग गर्न थालेका छन्। 4 पटक प्रधानमन्त्री बनेका एमाले अध्यक्ष ओली मंगलबार मत माग्न झापाको गौरादह पुगेका थिए, जहाँ सुकुम्बासीहरूले ओलीसँग अहिलेसम्म आफूले आश्वासन मात्र पाएको तर धनी पूर्जा पाउन नसकेको भन्दै गुनासो गरिरहेका थिए। तर गुनासो राम्रोसँग सुन्दै नसुनी ओली तर्किन खोजिरहँदा एकजनाले फ्याट्ट बोले, कसलाई चाहिएको नक्सा? उनी यतिमै सीमित हुँदैनन्, ती प्रश्नकर्तालाई धकेल्दै थर्काउन थाल्छन्। ओइ तेरो नक्सा म दिन्छु, वडामा आइज, नक्सा चाहिए म कहाँ आइज भन्दै दुर्व्यवहार गर्छन्। ओलीलाई स्थानीयले गरेको प्रश्नदेखि वडा सदस्य सूर्यबहादुर नेम्वाङ सुब्बाले गरेको यो दुर्व्यवहारसम्मलाई एकपटक तपाई पनि हेर्नुहोस्।
आउनु पर्यो, धनीले आउनु पर्यो, पैसा हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पर्ने।
खतम पारेको थियो, अहिले भर्खर फेरि एउटा सरकारले यहाँ आयोगलाई काम गर्दैछ, त्यहाँदेखि एकछिन पर्खिनुपर्छ भइहाल्छ।
अब कति पर्खिनु भएन, तपाईँ तिनबाट पलाउने हुनु हामी पर्खे परेको छौँ त, कति पर्खिनु हामी कति पर्खिनु भन्नु न, कति पर्खिनु भन्नु, 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु।
आउँदैछ।
आउँछ, आउँछ। नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो, कमसेकम ब्याङ्कमा राखेर गरिब 6 पर्सेन्टमा 7% ऋण खान पाइएन। अहिले हामी जग्गा राखेर 12 24।
तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म
यस्ता कुरा
याद गर नि फेरि मेरो यहाँ आएको नि है, नक्सा चाहियो भने यहाँ आइज, म कहाँ, म कहाँ, म कहाँ, म यहाँ, म कहाँ आउने, म कहाँ आउने, म कहाँलाई नक्सा चाहियो धनकुटा 4 र 5 आउने।
स्थानीयलाई धम्क्याएर थर्काएर कुटौला झैँ गरेर मत माग्ने यो कस्तो रवैया हो एमालेको? फकाउनु पर्ने मतदातालाई गुन्डा जस्ता जनप्रतिनिधि लगाएर थर्काउने यो कस्तो तरिका हो? निर्वाचन आचार संहिताले कुनै पनि जनप्रतिनिधिलाई चुनावी प्रचार प्रसारमा गएर उम्मेद्वारको पक्षमा भोट माग्न निषेध गरेको छ। तर त्यसको खिल्ली उडाउँदै ओलीले आफ्नो अघि पछि जनप्रतिनिधिहरूलाई नै लगाएका छन्। त्यो पनि मत माग्न मात्रै होइन, मतदातालाई धम्क्याउन। के ओली र उनका आसेपासेले कानुन मान्नु नपर्ने हो? यिनलाई जनताले गुनासो गर्न पनि नपाइने हो? स्थानीयले हिजो जिताएका र आज फेरि मत माग्न आएका उम्मेद्वारलाई प्रश्न गर्न नपाइने हो? जिम्मेवारी पाउँदा काम नगर्ने, गुनासो गर्दा पनि कुटौला झैँ गर्ने एमालेको यो कस्तो रवैया हो भन्दै स्थानीय आक्रोश पोख्न थालेका छन्। त्यसो त गाउँ होइन घर घरमा मत माग्दै हिँडेका ओलीलाई अहिले जहाँ जहाँ गयो त्यहाँ त्यहाँ स्थानीयले र्याख र्याख पारिरहेका छन्। आश्वासन मात्र देखाएको, काम नगरेको भन्दै ओलीमाथि खन्निरहेका छन्। चुनाव जितेर गएपछि भेट्न समेत नदिएको भन्दै एमालेका कार्यकर्तालाई ज्यादै खराब रहेछन् भन्दै एमाले समर्थकले नै ओलीसँग गुनासो गर्न थालेका छन्। यो भिडियो पनि हेर्नुहोस्, जहाँ ओलीसँग सुकुम्बासीहरूले वर्षौंदेखि आशै मात्र देखाएको तर काम नगरिदिएको भनेर गुनासो मात्रै गरिरहेका छैनन्। पैसा मागेर हैरान बनाएको भन्दै एमाले कार्यकर्ता ज्यादै खराब रहेछन् भन्दै आक्रोश समेत पोखिरहेका छन्।
अब हुँदा हुँदा कान्छी बुहारी पनि
हामीले पैसा लिएर कहाँ जानु भन्दाखेरि नि झोलामा बोकेर हिँड्नुहोस् भनेर यहाँकै नेताले भन्नुभएको छ हौ हामीलाई। झोलामा बोकेर हिँड्नु अरे हामी चाहिँ पैसा बोकेर।
पैसा तिमीहरूले पैसा थापेका छौ त के फुटानी गर्छौ?
हामीलाई यो जग्गा हामीलाई 5 कट्ठा दिनुहोस् न त, हामी कहाँ जानु भन्दा पैसा झोलामा हाल्नु अरे अनि हामी जानु।
त्यस्तोसम्म भनेर हामीलाई भनेको छ। हामी पनि एमालेकै मान्छे हो नि त, अहिलेको मान्छे होइन नि हामी।
मैले त यो कुरा थाहा पाएको छैन है।
उहाँ तपाईँलाई भेट्न दिँदैन थियो हामीलाई। सर्वोच्च अदालतसम्म गएको हामी, सम्पु थापाहरू सबै छन् हामीसँग बसेका।
उहाँ 12 मेरो चाहिँ एउटै हो पहाड। फेरि म अस्ति पनि घुमेर आएको, म दुटे पौडेलको नातिनी हो, एउटै ठाउँ।
त्यस्तो गर्नु, जनताको पक्षपात नगर्नु। एउटा तपाईँ भनेको यहाँको 5 नम्बर होइन, यो सबै नेपालभरिको तपाईँ हो।
गर्नु हुँदैन।
हामीले दिएर तपाईँले अझै हामीले त तपाईँलाई नै दिने अझै भनिरहेका छौँ। हामीले त्यस्तो गरे यहाँका भुइँ मान्छेले हामीलाई यसो गरे क्या, त्यस्तो
सुन्नुहोस् न, कुरा के हो भने
ठिक छ, अहिले म
गरेका छौँ।
यहाँ सुन्नुहोस् न, मैले भन्ने के हो भने यहाँ उद्योग खोलौँ, सबैले काम पाउन्,
होइन खोल्दा त
सबै खुसी हुनुहुन्छ नि त्यसमा त उहाँहरू
तपाईँहरूको जग्गाको उपयुक्त मुआवजा पाउनुहोस्। तपाईँहरूको जग्गा चाहिँ त्यत्तिकै दिने होइन, सरकारले मुआवजा दिनुपर्छ, उपयुक्त मुआवजा दिनुपर्छ, मुआवजा मिलेर दिनु।
दिनुपर्छ।
त्यो उद्योग खोल्ने हो कुनै ज्ञान
होइन होइन, हामीले दिन्छु भनेर दिएको, तर हाम्रो समानता हुनु पर्यो नि।
सामान
जनता तपाईँको लागि बराबर हुनु पर्यो।
कसैलाई 45 छ, कसैलाई 28 छ, हामीलाई जुन राम्रो खेत छ त्यसलाई चाहिँ 7 र 8 छ क्या, 2 पनि पो छ।
जनताको लागि तपाईँ आउनुभएको, दुई हातले एउटा हातले हुँदैन सरकार, 5वटालाई दिनु 5वटा दिनुपर्छ।
हेरिदिनुहोस् न प्लिज, जग्गा हेरिदिनुहोस् भन्दा पनि
तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्।
म बसेर उहाँहरूलाई
हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन। हामी त
जन्मेदेखि नै भनौँ न।
त्यस्तो मान्छेलाई हामीले यति रुवाएको छ कि यति रुवाएको छ हामीलाई त भन्ने कुरो के थाहा छ र।
होमबहादुर दाईहरूलाई त हामीले कति पछ्याएर हिँड्यौँ त हामीलाई पनि थाहा छ।
हेर्नु न, अहिले तपाईँले घरै पछि जानु कि यही दुखेको हुन्छ, सबैको यही दुखेको हुन्छ। किन तपाईँमा सुनाइ किन पुऱ्याइदिएन त? हामी सङ्गठन समिति गरेर खडा गर्छौँ, अर्को उहाँहरूले गरेर हाम्रो चाहिँ लानै दिनुहुन्न, रोकिदिनुहुन्छ।
होइन, सिपिएलले हेर्नुहुन्छ, सिपिएललाई भनेको छ होला। म यहाँ साथीहरूसँग कुरा गर्छु, वार्ड
त्यस्तो गर्ने हो, त्यस्तो गर्ने हो,
त्योहरू कुरा गरेर त्यो पुनर्मूल्याङ्कन गरेर उपयुक्त मुआवजा त दिनुपर्छ।
त्यस्तो गर्ने हो। कति दुखेको छ हामीलाई।
त्यसमा समितिमा वार्ड अध्यक्ष हुनुहुँदो रहेछ, सिपिओ
अर्को कुरा के हो भने अब उहाँहरूले चाहिँ नि कहिले कमाएर खान बाँकी दिन भएको कमाएर खानु दिएको
त्यो दिएको छ।
के को दिनु नि सरकार?
छैन, गाडी आउने बित्तिकै मैले चाहिँ गर्ने बित्तिकै गाडी पक्रेर गएको,
परमाणले भन्नुभएको हामीलाई उहाँनिर मालपोतमा के भन्नुभएको छ भने नि हाकिमले, सर हाम्रो बिरुवा लान पर्छ, तपाईँहरू जबसम्म कोरिडोर आउँदैन गरेर खानुहोस् भन्दाखेरि मान्छे लगाएर मकै पोखेका हौ सर, मकै पोखेका, मकै।
मकै पोखे, गाडी पक्रे,
त्यस्तो गर्नु पाइन्छ? मकै ल्याऊ, मकै पोखेका, वस्तु छोडिदिएका।
त्यो चाहिँ
आखिर हामीले नसकेर 1200 रुपियाँ
त्यो अहिले उसले त
बालीमा सबै
किलोको मकै लिएर जसले हामीले गर्न दिएको हो के त्यो मकै?
अहिले अस्ति सिएमसँग कुरा गरियो, उहाँको कुरा चाहिँ के रहेछ भने अस्ति त्यो इन्डियनलाई
त्यस्तो गर्न पाइन्छ?
करिडोर आएपछि करिडोरलाई खाली गर्नुहुन्छ।
भाँडा होइन, त्यो दिएको
गरिदिने, हामी त भोलि
गरिदिन्छु
त्यस्तो भनेको
नै गर्छौँ नि,
खुसी
तपाईँले
हामीलाई काम
खुसी छु।
3 महिना यहाँ सल्लाह के भएको छ भने 3 महिना अगाडि हामीले जानकारी गराउँछ सरकारले, अनि छोड्ने भनेको छ।
दिन्छु भनेको छ।
यस सम्बन्धमा म उता माथि पनि कुरा गरेर अनि तपाईँहरू फेरि भेट्छु।
अस्ति चाहिँ
अन्त बच्चादेखि हामी एउटैमा थियौँ भने किन परिवर्तन हुन्थ्यो?
अब यतिखेर कराउँदै हुनुहुन्छ,
मन दुखेर म पोखेको
यति दुखेको छ नि हामीलाई, यति दुखेको छ। 2200 बिघाका मान्छे दुखेका छौँ हामी।
छोरो कहाँ छ विदेश, बुहारी कहाँ छ विदेश भन्दा मुटु पर हामी कहिले सुख नपाउने रहेछ।
तपाईँ आफै सम्झिनु कि 22 अहिले नै विचार गर्नु न हौ, यति मात्रै हुन्थ्यो मान्छे। म किन घरमा बसेँ? मेरो चित्त दुखेको छ नि त। म किन बसेँ?
म चाहिँ यहाँ आएँ है, स्वागतका लागि चाहिँ आएँ, किन हामी एकै ठाउँ जन्मेको हो।
मेरो परिवार अहिले जम्मा गरौँ भने 65 जना छन् यहाँ। मेरो 65 जनाले मलाई चित्त दुखिरहेको छ।
उहाँको जन्मथलो र मेरो जन्मथलो एउटै हो, तल माथि मात्रै हो।
विदेशबाट भन्छ मम्मी खबरदार, तपाईँ कहिलेको एमाले? त्यसरी भन्छ परिवारले, त्यसो भन्छ, परिवारै एमाले हौँ हामी।
परिवारै पुरानै हो।
त्यस्तो चित्त दुखाएको छ हामीलाई।
त्यसमा त्यो सिडिओ साहबलाई चाहिँ पुनः मूल्याङ्कन गरिदियो भने त्यहाँ एउटा आधार चाहिँ हुन्छ, त्यो हुन्छ।
समान रूपले हेरिदिनु जनता। हामी झापाका मान्छे होइन नि, मेची महाकाली समान हेरिदिनुहोस् भन्ने लाग्छ हामीलाई। गोविन्द भाइ, तपाईँसँग जहिले तपाईँ चाहिँ आउनुहुन्न।
मलाई अब फोन गर्नु, अब मै बस्छु भनिसकेँ हिजो।
हामी कतिचोटि दाजुलाई कतिचोटि मैले गोविन्द भाइलाई भन्दाखेरि हिँड्नुहुन्छ,
होइन, अस्तिको दिन बोलाएको थियो, तपाईँहरू आउनु भएन, सबै 500 जना भेला भएको थियो झर्काइसक्यो।
दुखेको छ चित्त।
राति पनि 9 बजीसम्म बस्यो, अनि यहाँ खबर गर्नु भनेको थियो त
हामीलाई थाहा भएन है, हामीलाई थाहा भएन। थाहा भएको भए चाहिँ म चाहिँ मलाई चाहिँ थाहा भएन। म सोद्धा हुन्छ
तपाईँ घरै पछि आएर
सबैजना
कसलाई कसैलाई।
भाउजू बहिनी भनेर हिँड्नुभयो भने चाहिँ होलान्, तर कसैले तपाईँभन्दा अलिकति कुराले सुन्ने भएको भने बहिनी अब मान्छे शिक्षित भइसके।
अनि मैले एक दुईजना बहिनीहरू जाँदा सोधेँ, तपाईँहरू कहाँ जानुभएको सबैजना भनेर सोधेँ। सोद्धा मेरो छोरो
होइन,
तपाईँ आफै
उहाँहरूसँगै हिँड्छ, उहाँहरूसँगै
सबैजना आउनु
भाउजू नआउनु न हौ, किन आउँदैन?
छ छोरो चाहिँ।
तपाईँ यहीँ जन्मेको मान्छे, यत्रो बालकका मान्छे,
मैले जे भने पनि
होइन, मै आउँछु, म उहाँलाई पठाएर यहीँ बस्छु अहिले।
हामी चिन्दछौँ।
अघि भनिसकेँ यहाँ,
अनि हाम्रा कुराहरू सुन्नै हुँदैनन्। यो हुन्छ क्या धोका चाहिँ हुने कारण चाहिँ यो हो, धोका
होइन मैले अघि भनिसकेँ भाउजू, मै बस्छु अहिले, उहाँहरूलाई पठाएर। अघि त्यहाँ सालबाईसँग त्यही कुरा भएको छ, अब समस्या
त्यस्तो गरेको छ हामी।
त्यो चाहिँ अन्याय हुनु हुँदैन।
भएन, म आफै बस्छु।
हुँदैन के गर्नु र, तपाईँलाई जहाँसम्म
सामान त गरिदिएको भए पनि त हामी सबै बुझ्थ्यौँ।
कार्यकर्ताले नै लडाउनु खोजेको
पुल बन्यो, खेत बन्यो, अब हामीलाई
काकी, यो कुरा त मैले पहिलेदेखि नै राखेको हो
उसले राखिसकेको छ, त्यो क्लियर भइसकेको छ।
हो नि।
होइन, र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ यो बारेमा होइन।
अब म यहीँ बसेर यसलाई हल गर्छु।
अनि अब त्यही भएर मैले हाम्रो दाइलाई चाहिँ होइन, गोविन्द दाइलाई मैले पहिले पनि एकचोटि आउनु है, यहाँ भेटघाट गर्नुपर्छ भनेर दाइलाई मैले बारम्बार, हामी त टचमा छौँ नि त, त्यही भएर दाइहरू चाहिँ एकदम सकारात्मक हुनुहुन्छ हाम्रो लागि है, बालुगोथानवासीको लागि। तर कतिपय मान्छेहरूले चाहिँ बिचमा हावाहुरी लाएर होइन, दाइहरूलाई नै नेगेटिभ देखेर दाइहरूलाई नै होइन नराम्रो देखाउनु खोज्नेहरूको पनि एउटा हुटुटी छ, त्यो
पुल बन्यो, अब जग्गा दिन्छु, अब गरेर खान पाइन्छ, छोराछोरी बस्छन् भन्ने देशमा आफ्नो देशमा गरेर खान
तपाईँहरूकै पार्टीको मान्छे हो,
हुटुटी छ, त्यो हुटुटी पनि
एउटा जागिर
तपाईँहरूकै पार्टीको मान्छे हो यो।
ए हाम्रै बिचको मान्छे हो फेरि होइन।
अरू मान्छेले होइन।
अहिले नाम नतोकिहालौँ, होइन, यसको पनि समस्याको समाधान खोज्नुपर्छ दाईहरूले भन्ने कुरा त मैले बारम्बार राखेको हो होइन। अब तपाईँहरू फेस टु फेस यहीँ हुनुहुन्छ, हामी सबैजना छौँ होइन।
चित्त दुख्छ नि त, सामान त हामीले पाएको छैन नि त।
उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ, तर बिचमा अलिकति नकारात्मक मान्छेहरू भएको कारणले गर्दा चाहिँ यो भएको हो।
मौजा मौजा पाउँदा पनि त राज्यले गर्ने बराबरी पाउनु पर्ने हो नि त। मौजा पाउँदा पनि त हामीले बराबर पाउनु पर्ने हो नि त।
अहिले एकछिनमा बस्ने पनि कुरा थियो दाइसँग स्पेसल होइन, अहिले राख्नु।
त्यो भए पनि त चित्त दुख्छ नि त।
यो ग्यास्ट्रिक भएको, त्यही अल्सर भयो, सबै हस्पिटलमा गयो, कुनै हस्पिटलले पनि निको पार्न सकेन। त्यसरी दुःख गर्यो, त्यत्रो कमाएको पैसा नि भ्याइयो। लास्टमा म त्यहीँ गएर अहिले यतिकोसम्म भएको छ।